सुविन भट्टराईको इजोरिया उपन्यास पढ्न सुरु गर्दैछौँ। हेरौँ कस्तो छ उपन्यास। अलिकति भाषा जटिल रहेको छ भन्ने सुनेको थिएँ, सायद हेरौँ पढेपछि थाहा होला। पहिलो शीर्षक छ व्यस्तताको सास। अब हामी सुरु गरौँ। घामले पिर्लिक्क आँखा चिम्लियो। साँझले कुशलतापूर्वक कुची चलायो र क्षितिज गुलालो गरिदियो। आकाशमा बादलका गुच्छाहरू लालितमा चढेका डमराईका झुप्पा जस्ता रहर लाग्दा देखिए। पुरै जनकपुर भट्टी जस्तो गरम थियो र मान्छे भट्टीभित्र रङ्किएका रोटी जस्ता, जन्डिस जस्तै। एउटा दिन सकिएपछि साँझले स्वस्थ सास फेर्यो। मानिस मात्र होइन, चिडिया, जनावर, गाछबिरिच, झार, तृण, पतकर, पैनी, डबरा, डगर सबैको प्राणमा त्रास आएको देखियो। पछियारी टोलको एउटा थोत्रो घर, त्यो घरको कौसीमा तीन अधवैसी र एकजना बुढा तास खेल्दै थिए। सार माल पाएर पनि चाल पाएन। टाउकाभरि कपासै कपाल भएका शर्मा माल हेर्न साथ चिच्याए। शर्मा जो परोक्षमा पनौती कहलाउँथे, किनकि तासमा उनी कहिल्यै जित्दैनथे, तर पनि खेल्न छाड्दैनथे। तास खेल्न जाँदै गरेका उनलाई देखेर मान्छेहरू बिल्ला गरिदिन्थे। तास खेल्न होइन, शर्मा हार्न जाँदैछन्। सेतो गुलगन्जी पहिरिएका शङ्करले स्प्राइटको बोतलबाट महुवाको रक्सी सबका गिलासमा थपिदिए। हातभरि फिजिएको तासलाई बिटोमा परिणत गरेर लुङ्गी तिघ्रासम्म सोरेर उठे। कौसीबाट झुकेर तलतिर हेर्दै शङ्कर चिच्याए, रमिला के भोलि बिहानसम्म आइपुग्छ? शङ्करको शरीरको पोस्चर 6 बजेर 10 मिनट गएको घडीको सुई जस्तो देखियो। कटहरको हाँगामा अल्झिँदै शङ्करको आवाज चापाकलमा बर्तन माझिरहेकी महिलासम्म खस्यो। शर्मा तासको बिटो जेबमा हालेर शौचालय जान भर्याङ ओर्लिए। छोरी आउँदैछ। अगरलत्तीको लहरा झैँ पहेँलिएको रमिलाको आवाजभन्दा सास हाबी भएको थियो। उनको स्वर उकालो चढ्न नसकेर हावामै बिलायो। सायद त्यही कटहरको हाँगामा अल्झियो होला। शङ्कर केही नबुझेर दाह्री कन्याउँदै फर्किए। शङ्कर बाबु, सलाई मैले दिएछु तपाईँलाई। शङ्करका छिमेकी हरिद्वाज मिश्रा दुई औँलामा च्यापिएको चुरोट देखाउँदै सलाई खोज्न थाले। भुइँतिर कुप्रिँदा बत्तीको टहकले उनको तालु पोखरीमा घाम टल्के झैँ देखियो। शङ्करले सलाई खोजेर हरिध्वजतिर सारे। केही उच्छिष्ट पाउने लोभले मोती जिब्रो निकाल्दै रियाल काढिरहेको थियो। हरिध्वज मिश्राले चुरोट सल्काए र चार पफ तानिसकेपछि शङ्करतिर तेर्स्याए। ज्वाइँले फेरि गिलास थापे। दमको रोगी भएको ठाउँमा चुरोट नखाए हुने। अघिदेखि कुकुर खोकी खोकिरहेका रघुनाथले छोरा शङ्करतिर हेर्दै भने। शङ्करले बाबुको अनुरोध नजरअन्दाज गरे। निलो कुर्ता र सेतो सरवाल चुन्नीमा शिरीष कौशीमा देखा परे। उनले बोकेको रिकापीमा तारिएको रोहु माछा मगमगाइरहेको थियो। शिरीषलाई देख्न साथ मोती जुरुक्क उठ्यो र पुच्छर डोलाउँदै सरबार चाट्न पुग्यो। मातेर टिल्ल भएका दरुपिवाहरू करिब 10 बजेतिर उठे। शर्माले 775 रुपैयाँ हारे। ज्वाइँ गजराजले 935 जिते। हरिध्वजले चुरोट फुक्दै भने, मैले पनि नहारेको कुनै दिन छ र? रमिला र शिरीष कौशीमा उक्लिए भाँडा बर्तन उठाउन। शङ्कर सबैलाई बिदा गर्न डगरसम्म निक्लिए। मोतीले पनि अब बसिरहनु उचित ठानेन।
उनीहरूको घर अगाडि पातलो गल्ली तेर्सिएको थियो, जो डगरमा पुगेर मिसिएपछि अङ्ग्रेजीको टी बन्थ्यो। हरिध्वजले गल्लीको ठिक विपरीतमा भएको आफ्नो घरको फाटक उघारे। शर्मा डगरमा पुगेर रत्नचोकतिरको दिशामा पूर्वतिर बढे। ज्वाइँ गजराज रेलको लिकतिर लम्किएर किनारा लागेर पिसाब फेर्न थाले। शङ्कर बाटोबाट फर्किएर रसोईमा छिरे। गहुँको रोटी, खेसारीको दाल, तोरीको तड्का मिलाइएको पटुवाको साग पस्किएको थियो। रघुनाथ पिरामा बसेर औसानी हाल्दै थिए। शङ्करले ओठमुनि च्यापिएको तमाखु निकालेर दुरामा फ्याँके अनि बाउको छेउमा गएर पलेटी कसे। रसोईले एकछिन व्यस्तताको सास फेर्यो। भित्ते घडीले 10:45 बजेको देखायो। सिलिङ फ्यान फनफनी घुमिरहेको थियो। भाँडाहरूको ट्याङ ट्याङ टुङ टुङ, चापाकलको घच्याक घच्याक र पानीको छङछङ आवाज बन्द भएका थिए। बाटोमा हिँडिरहेका मानिसको आहट र अट्टहासको आवाज पातलिँदो थियो, तर कुकुरको न्यार न्यार मुरमुर र भ्यागुताको ट्वार ट्वार भने बाक्लिँदो थियो। कोठाका दुई भित्तामा दुई खाट नदीका दुई किनारा झैँ तेर्सिएका थिए। देब्रेतिरको खाटमा 10 वर्षकी एउटी बालिका यसरी निदाएकी थिए। उसलाई पुरानो कार्पेट ठानेर दुई लाठी हिर्काउने हो भने एक मुठी सपना धुलो झैँ झर्दो। फरक पङ्खाले उडाएर कौपिन वस्त्र देखिएको थियो। शिरीषले काठको अनबारीमा भएको 2.5 फुटको ऐनामा त्यो देखे र बहिनीको फरक तन्काइदिइन्। पातलो उपरनाले आधा शरीर छोपिन्। आफू दाहिनेतिरको खाटमा चढेर सिरानीमा अडेस लागिन् र हातमा एउटा डायरी फिजाइन्। माटीकोरले माछा च्यापे झैँ डटपेन एकछिन मुखमा च्यापिन् र सिलिङलाई आँखाले ठुङ्गिरहे अनि डायरीमा केही लेख्न थाले। लेखिसकेपछि केही बेर उनका आँखा बिस्तारै रसाउँदै गए। आँसुका दुईटा लामा लामा धर्का दुवै आँखा मुन्तिर केही छिनमा सुक्दै पनि गए। डायरीमा एक अन्तिम अनुच्छेद लेखिन्, भित्तामा एउटा झ्याल छ, भित्र र बाहिरको अँध्यारो छुट्याउनु। आँखा खोले पनि अँध्यारो, बन्द गरे पनि अँध्यारो, लाग्छ उज्यालो पनि अँध्यारै हो। अँध्यारो झनै अँध्यारो हो। विरक्तिको यो कुन रूप मभित्र छिर्यो? समयको कुन अनुहार हो मतिर फर्केर ङिच्च हाँसिरहेको? नैराश्यको यो कस्तो हावा हो मगजभित्र चल्यो? र उठेर बत्तीको स्विच निभाइन् र प्रथम अङ्क यसरी समाप्त पनि भयो।